सेवारो, म जनरानी चेम्जोङ। आज चाहिँ मेरो भ्लगमा यहाँहरूलाई स्वागत छ, जनरानी चेम्जोङ भ्लगमा। आज तपाईँहरूले चाहिँ हामीले स्पेसली सिस्टरसँग मैले चाहिँ के गर्दैछु थाहा छ? हजुरहरूले पक्कै पनि आज देख्नुहुनेछ है घुङ्गीको। अनि यहाँनिर के के खानेकुराहरू छ है। अब खाने हजुरहरूले पनि घुङ्गी चाहिँ चिसो महिनामा एकदमै अहिले चलेको यो खानेकुरामा पर्दो रहेछ है। हजुरहरूले पनि खानु होला है त। एकदमै चिसो महिनामा राम्रो फाइदा पनि हुन्छ अरे। अनि सलाद छ, हामी चित्त। अब है, अब सुरु गर्ने अक्क बढे। अनि खाना खाने भए म उता गई खान्छु। रे। ल,
ट्राई गरौँ न त।
घुङ्गी नै ट्राई गर्ने हो सुरुमा। अब घुङ्गी चाहिँ हामीले
टेस्टी छ नि।
म कस्तो राम्रो आज खानु पाएको छु कि म फर्स्ट चाहिँ अब मजा आउनेछ। घुङ्गी यस्तो निस्किन्छ होइन त? हो, मिठो हुँदो रहेछ नि हो।
केमा राख्ने?
कुखुराको उयो जस्तो छ त यो राखौँ। अब टन्नै हुन्छ होला नि यति धेरै टन्नामा।
म उधिएर आउँछु।
भ्याट के हुँदैन, केही छैन, ठिक छ, यहीँ राखौँ। अनि खाँदै खाँदै आफै उयो हुँदै जान्छ नि त।
कस्तो
मिठो बनाएको रहेछ भाइ।
टेस्टी। यो चाहिँ मैले साथीबाट सिकेको। मेरो साथीहरू पनि वाह।
मिठो बनाउनेहरू छन्। मैले थाहा पाएको चाहिँ अहिलेसम्म मिठो बनाउने एउटा छ हौ तिम्रो साथी।
को नभनौँ ल।
नेम नभन्नु। उसले चाहिँ कस्तो मिठो बनाउने नि। आमा।
यो स्पेसल चाहिँ तराईमा बस्नेहरूले, विशेष गरी थारू समुदायहरूले धेरै मिठो बनाएर खान चाहिँ आउँदो रहेछ होइन। अनि यसमा चाहिँ के अरे तुलसीको पत्ताहरू होइन, अनि अरू के के, सेन्ट पनि मिठो छ नि।
हो त।
सेन्ट पनि कस्तो राम्रो आएको छ क्या।
तर खतरा बनाएको छस् के घुङ्गी चाहिँ कस्तो।
पत्ता छ।
यो चाहिँ उयोको हो नि, तुलसीको पत्ता।
तुलसीको पत्ता।
कस्तो दामी बास्ना आइरहेछ।
त्यही भएर।
अनि आज चाहिँ मैले पनि खानु लागेँ है साथीहरू, कस्तो मिठो लाग्छ। तर यो हेर्दाखेरि कस्तो कस्तो देखिन्छ नि, खाँदा कस्तो मिठो हुँदो रहेछ। हजुरहरूले टेस्ट गर्नुहोस् त एकचोटि। खानेकुरा त जे पनि हामीलाई चाहिँ टेस्ट गर्नु मन लाग्छ क्या होइन। अब एकचोटि टेस्ट गर्ने, त्यसपछि मिठो लाग्यो भने झन् धेरै धेरै टेस्ट गर्दै गर्दै जाने चलन छ नि हाम्रो चाहिँ, झन् धेरै खाँदै जाने। ओ ठुलोमा त कस्तो ठुलो आउँदो रहेछ भाइ।
प्लेट लिएर आउँछु।
वाउ, प्लेट ल्याउने। ठुलोमा त कस्तो ठुलो आउने हेर्नु न। यी। वाह।
यो नुनिया राख्ने।
मिठो रहेछ। वाह वाह। घुङ्गी। कस्तो मिठो हुन्छ, कस्तो मलाई टेस्ट गर्नु कि नसोचेको मिठो हुँदो रहेछ यो चाहिँ। म अघि नै अब अब धेरै टेस्ट गर्न सकिँदैन होला, थोरै ल्याउनु खोज्यो होला। मलाई नै मिठो लाग्यो। यस्तरी घोचेर खानुपर्छ है यसलाई चाहिँ, यस्तरी तानेर।
वा, कस्तो मजा निस्केको।
तान्दा त साह्रो आउँदो रहेछ हेर यहाँ हेरी।
आयो।
यस्तरी हेरेर आउँदो रहेछ है। यस्तो।
तान्ने, तानेर निस्किन भने यसरी। वाउ!
तान्ने हो नि। अनि यस्तरी तानेर चाहिँ यसलाई चाहिँ घोचेर खानुपर्छ है साथीहरू। कति बेला थाहा होला, कति बेला थाहा नहोला कि मिठो छ कसम गफ गऱ्यो भने। के पकाउनु आयो तिमीलाई? कति मिठो पकाएको त नि। मलाई त थाहा थिएन यहाँ। मिठो बनाएछ क्या। वाह, वाह, वाह। कति ठुलो आयो, कति ठुलो आयो।
तान्न पनि उल्टो भएर तानेको छु मैले। कस्तो टेस्टी छ नि है यसको। वाह।
टेस्टी।
यो चाहिँ नि होइन, जमिनबाट निकालेर चाहिँ आफूले किनेर ल्याएपछि 2 दिनसम्म चाहिँ यत्तिकै पिठोमा राख्ने होइन। पिठोमा राखेपछि भित्र भएको फोहोरहरू सबै सफा हुन्छ। अनि फेरि यसपछि चाहिँ मजाले धुने, उसिन्ने, अनि यहाँ फाल्नुपर्ने चिजहरू, यसको टोपी हुन्छ क्या, सफा गरेर खाने। हेर्नु न कस्तो मिठो अचारभित्र।
के?
वाउ!
हामी चाहिँ खाल खालको चिजहरू टेस्ट गर्ने मन पराउनेमा पऱ्यौँ क्या फेरि।
हामीले सधैँ एउटै चिज खानु भन्दा पनि डिफ्रेन्ट काइन्ड अफ टेस्टहरू चाहिँ गर्दा मान्छेले सबै कुराको नलेज हुन्छ होइन,
त्यही त।
टेस्ट थाहा हुन्छ भनेर खाने गर्छौँ। जस मान्छेले कुनै पनि चिजहरू बनाएर खान जान्नु पर्दो रहेछ। अब सबैले यो मनपर्छ भन्ने नि छैन।
हो।
तर मेरो चाहिँ साथीहरूको सङ्गतले गर्दा अझ यसको सुप यस्तो मिठो हुन्छ होइन, बनाउनु जान्यो भने। म एकचोटि पश्चिममा घुम्न गएको थिएँ साथी कहाँ, यति मिठो सुप दिएर खुवाइन् कि है, कुरै नगर्नु। पहिला चाहिँ मन पर्दैन थियो। वा, दुई तिनचोटि खान कर गरेँ साथीले होइन। त्यसपछि पछि खान थालेको त ओहो, फेरि पनि पकाउनु भन्न थालेँ।
त्यो त मिठो आउँछ नि, मिठो लाग्दो रहेछ नि त है। पहिला चाहिँ के हो के हो, खान थालेपछि त मिठो हुँदो रहेछ।
हामीले चाहिँ लाग्थ्यो सुरुमा पहाडमा भएको सङ्गे किरा होला भन्थे। हुन्छ यो पनि।
पहाडमा हुन्छ त नि हो।
सङ्गे किराकै प्रजाति त हो, तर यो चाहिँ तराईमा, अब चाहिँ हिलोमा बन्ने गर्छ। यो यसको पनि एक सिजन मात्र हुन्छ।
हो? जहिले पाउँदैन यो?
कहाँ पाउँछ?
ए, एक सिजनमा मात्रै पाउने चिज नि। यो भनेको हिउँदो मासमा फल्ने होइन, बोट बिरुवा जस्तै बर्खामा फल्ने बोट बिरुवा अर्कै हुन्छ नि, हो, त्यस्तरी हो।
अन्डाहरू पार्छ।
त्यो भएर हजुरहरूले नि खानु है, जे चिज पनि औषधि हुन्छ।
यो राम्रो औषधि पनि अरे।
अब सबै चिज खानु हुँदैन, टेस्ट पनि गरिराख्नुपर्छ क्या नि। त्यसो गरेर पछि थाहा हुन्छ नि त कस्तो हुन्छ भनेर। छि भन्नु हेर र। तर जसले छि
आफूले मन पर्दैन, ठिकै छ।
उहाँले छि भनेपछि यो खायो भने फेरि उहाँ पनि पल्किनुहुन्छ। यो मिठो चाहिँ मिठो रहेछ है, गफ गऱ्यो होइन कि। यो म यस्तरी घोची घोची खाँदिनँ नि फेरि, त्यस्तो नभएको भए होइन र। यस्तो तानेर आएको भए कस्तो मजा आउँथ्यो। यस्तरी आउँछ क्या।
अहिले पनि कस्तो मिठो लाग्यो। This is
अकबरे पनि छ, तर म अहिले खाँदिनँ।
कडा पिरो छ, मजाले पुगेको रहेछ।
मिठो छ नि यो। हेर्नु न, कस्तो मजाले आउँछ। तपाईँहरू पनि एकचोटि ट्राई गर्नु है। यसको बनाउने आइडिया चाहिँ अर्को भ्लगमा माइलीले सिकाउँछ।
खानु मन पऱ्यो भने सिधै म सिकाइदिन्छु।
कमेन्ट गर्नु ल।
कमेन्ट चाहिँ गर्नु पऱ्यो है हजुरहरूले, मलाई मन पऱ्यो कसरी बनाउने भनेर है। अनि पो हामीलाई पनि बनाउनु इन्ट्रेस्ट हुन्छ त है। त्यसपछि हजुरहरूले पनि देख्नुहुन्छ।
आउच।
तर मिठो बनाएछ स्याहार तैँले।
तर यो बनाउने चाहिँ को अरे एकचोटि भन्नु।
बनाउने मलाई यस्तो मिठो आउँदैन थियो होला, मिठो बनाएछ क्या पिरो। अनि कसरी लाग्नु बनाएछ हौ खोर्सानी, म त कहिल्यै लाग्दैन त।
मैले पनि मजाले लाउनुपर्छ।
मजाले हालेछ।
सबै पुग्यो नि भित्रसम्म जाने गरी।
अँ।
यो यस्तो हो, यो चाहिँ बनायो भने मजाले यस्तो बाहिरको चुच्चो चाहिँ काटिहाल्ने, पहिला उसिन्ने, सफा गर्ने होइन, धस्काउ धस्काइ गर्ने, नभए हिलो हुन्छ। अनि रसमा
अँ, ब्रस लगाएको, ब्रस स्याक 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 गर्दै अनि यसलाई धुनु सफा गर्नु पनि कति टाइम लागेको थियो।
टाइम लाग्छ नि बनाउन।
त्यही भएर पनि मलाई त कस्तो कन्फिडेन्स साथ खाइरहेको छु। 2 घन्टा भएपछि को खाँदैन त।
वा हेर न, वा
पिरो त लास्ट पिरो नि,
टेस्टी।
मिठो छ, कस्तो मिठो भइरहेछ।
हेर्नु न, वा
वाउ,
भित्र चाहिँ चामल छ क्या, चामलहरू त्यो खाँदा पनि हुन्छ के हुने।
नै थाहा छ, घोप्ट्याउँदा पनि कहाँ टाँसिरहेको हौ यहाँ छ।
अचार हो नि यो, कस्तो माथि मगाएको हो।
यहाँ चाहिँ ठुलो छ कान्छी, हेर। कस्तो मजा आउँछ।
कस्तो आउँदैन अर्को या। औ
उसलाई लुक्नु मन लागेछ क्या, लुक्छु भनेर भनेको होला।
सरी चुड्यो।
हामी चाहिँ खानु मन लागेको।
टेस्टी। टेस्टी।
आज सबै परिकार चाहिँ बनाउने म होइन, सिस्टर हो। सिस्टरले एकदम मिठो बनाउनु भएको छ। मलाई घुङ्गी पनि मलाई कस्तो मिठो आएन, अर्कै टाइपको मिठो छ। यो घुङ्गी त भिटामिन पनि रे, औषधि पनि पो रहेछ। अघि त्यहाँ तल दिदीले मलाई भन्नुभएको, मलाई नि राखिदिनु है, टेस्ट गरेको छुइनँ तर पनि म पनि टेस्ट गर्छु, यो त औषधि हो भन्दै हुनुहुन्थ्यो क्या। तर जे चिज पनि हो त है, औषधि नै होला नि त, ठिक्क खायो भने। हामीले खानु पाउने यो कहिलेकाहीँ हो, यो मजा आउँछ।
धेरै थियो नि, सकाउन आँट्यो।
खोल।
खोल।
टेस्टी. Wow. Yummy.
यो नि खाऊ त मान्छे।
खाइरहेको छु। त पिरो हो। उसो भए अन्त यहाँ पनि मैले पिरो हालेको छु नि।
ठिक ठिक छ।
पिरो छ क्या।
तरी आउँछ नि त फेरि। अब यो चाहिँ सबै यसरी खानुपर्छ क्या।
वाउ। खाऊ, हाल। खाऊ न। यहाँ चाहिँ निस्किएको होला।
यहाँबाट तानेर खाएको।
Wow, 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 wow.
योबाट होइन, यहाँबाट। प्वाल देखाऊ कान्छी।
टेस्टी। Wow, wow, wow.
पहिला चाहिँ झोल तानेर खाने, त्यसपछि घुङ्गी तानेर खाने होला नि त। हामीले जानेको त त्यही हो।
तान्ने, आएन भने घोच्ने।
घोच्ने।
अगाडिबाट आउँदैन भने पछाडिपट्टिकोबाट पनि तान्दा हुन्छ। के हो?
पिरो भयो। ठिक छ। च्यालेन्ज भन्ने कुरा त्यसै हुन्छ। कतिवटा थियो? खोर्सानी माया। खोर्सानी माया कतिवटा थियो?
खोर्सानी यसमा चारवटा हालेको।
ए। त्यो चारवटा हाले पनि यति पिरो हुन्छ मलाई।
अर्को पऱ्यो नि त। यसो गरेको।
चारवटा
नभयो, अझ धेरै खोर्सानी हालेको।
मजाले आयो बाफ्रे। ओहो। तिमीले भन्दा मैले धेरै खाएँ होला हौ कान्छी।
हँ? मैले धेरै खाएँ। यम्मी। वाउ।
वाह वाह, ओ my God, वाह। खाँदा खाँदा हाम्रो घुङ्गी त सक्न आँट्यो है यार।
तिमीभन्दा म कति फास्ट खाइरहेको छु।
म छिटो छिटो खान्छु र त मलाई पिरो भएको त निल्छु नि त। Oh my God, ठुलोहरू छान्दै खाँदो रहेछ र पो मलाई साह्रो भएको रहेछ।
सरी।
घुम्दै अगाडि क्या।
ए।
मिठो भइरहेछ कि, एकदमै मिठो भइरहेछ। हेर्नु त, यस्तो ठुल्ठुलो डल्ला फट फट निस्किआउँछ क्या।
भ्लग हुँदैछ।
पिरो त हामीले हालेको तर पनि मिठो हुँदैछ।
हजुर, हस्, हुन्छ। ल। ए, ल, ल, हस्, हस्।
वा, के के हालेछ हौ?
हो गया।
My God, oh my God.
एकछिनपछि फोन गर्छु ल।
खतरा खायौँ है हामीले।
शान्ति दिदी के।
हो।
अघि भनेको थिएँ नि त, यो पकाउनु गएर देखाएको थिएँ क्या मैले।
ए र के भन्नु, खानु मन लागेन?
होइन, आउनु अरे।
ए।
उहाँको भाइले फोन गरेको थियो। छ उता। बनाएको घुङ्गी खान आउनुहुन्थ्यो अरे क्या।
छ नि माथि। साथीहरू, हामीले सबै सकाएको पनि फेरि यो चाहिँ खोल्ने खोल मात्रै छ, सबै सकायौँ हामीले। अझै यति धेरै छ कान्छी, अगाडि त घुङ्गीले।
अब यति खाइहाल्यो पानी।
बिचरा खेर जान्छ है।
Wow! Wow! Okay, final सक्यो है।
सक्यो। घुङ्गी सकायौँ ल। अब हामी फेरि यहाँ छ नि, भगवान्। यति धेरै धेरै खाने भयो भने त। कोही कहाँ छोड्ने हो त नि? त्यस्तो नगर्न। डेनी।
डेनी, नो।
तँ भुकेको हौ, रिस उठ्ने नि।
करेन्ट र के छ? चिकन छ है, अब फेरि सिजन हो यो चाहिँ।
खुर्सानी पनि छ कपाल। अब खुर्सानी छ। मेरो झन् धेरै छ अब।
मैले अघि अघि खाइसकेँ।
कनार अर्को लिन्छु कि? अर्को राख्नु। ल, मात्र। ओके।
घुङ्गी सक्यो, bye bye.
हामीले चाहिँ फाइनली घुङ्गी सकायौँ। अब हजुरहरूलाई मेरो च्यानललाई एकदम माया गर्नुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। आजको हाम्रो घुङ्गीको कार्यक्रम सक्यो। Okay, thank you, bye bye.
Bye bye.